नमस्कार, आज म केही अर्थालङ्कारका उदाहरणहरू लिएर प्रस्तुत भएको छु। शब्दमा नभई अर्थमा आश्रित अलङ्कारलाई अर्थालङ्कार भनिन्छ। यो अलङ्कार कुनै श्लोक वा पंक्तिमा आएको शब्दमा आधारित हुँदैन। शब्दालङ्कारमा एउटा शब्दको सट्टा उही अर्थ दिने अर्को पर्यायवाची शब्द राख्दा अलङ्कार मिल्दैन, तर अर्थालङ्कारमा समान अर्थ दिने अर्को शब्द पर्यायवाची शब्द राख्दा पनि मिल्छ, किनकि अर्थालङ्कारमा शब्दको नभई अर्थको महत्त्व हुन्छ। शब्दले दिने अर्थगत चमत्कारबाट साहित्य वा कुनै भनाइलाई सौन्दर्यपूर्ण बनाउँदा अर्थालङ्कार हुन्छ। 1. उपमा अलङ्कार। उपमा सादृश्यमूलक अलङ्कार हो। उपमा भनेको तुलना गर्ने काम हो। एउटा व्यक्तिको अर्को व्यक्तिसँग वा एउटा वस्तुको अर्को वस्तुसँग तुलना गर्दा उपमा अलङ्कार हुन्छ। यसरी गरिने तुलना दुई व्यक्ति वा दुई वस्तुबीच हुने हुँदा तिनका आपसमा मिल्ने गुण, रूप आदि समानताका बीचमा तुलना गरिन्छ। तुलना गरिने कुरामध्ये एउटालाई अर्कासँग दाँजिने भएकाले तिनका बीच उपमेय र उपमानको सम्बन्ध हुन्छ। जसको तुलना गरिन्छ त्यो उपमेय हो भने जससित तुलना गरिन्छ त्यो उपमान हो। जस्तै सीता चन्द्रमा जस्तै उजेली छ भन्ने वाक्यमा सीताको उजेलो अनुहारको तुलना चन्द्रमाको उजेलोसित गरिएको छ। सीताको तुलना गरिएकाले सीता उपमेय हो भने चन्द्रमासँग तुलना गरिएकाले चन्द्रमा उपमान हो। दुवैका बीचको उज्यालोको समानतामा उपमा अलङ्कार छ। अर्को उदाहरण, काला बादलमा सानी उज्याली बिजुली परी कृष्णका काखमा लेटिरहेकी राधिका सरी। यस श्लोकमा बिजुली र राधिका अनि बादल र कृष्णका बीचमा तुलना गरिएकाले उपमा अलङ्कार छ। रूपक अलङ्कार। रूपक अलङ्कार पनि झन्डै उपमा जस्तै सादृश्यमूलक हुन्छ। उपमा अलङ्कारमा फलानो फलानो जस्तै छ भनी तुलना गरिन्छ भने रूपक अलङ्कारमा कुनै एक व्यक्ति वा वस्तुमाथि कुनै अर्को व्यक्ति वा वस्तुको आरोप लगाइन्छ। राम चोर जस्तै छ भन्दा तुलना गरिएकाले उपमा अलङ्कार हुन्छ भने राम चोर हो भन्दा राममाथि चोरको आरोप लगाइएकाले रूपक अलङ्कार हुन्छ। यसरी उपमेय र उपमान बीच भेद नरहेको आरोप लगाई फलानु नै फलानु हो भन्दा रूपक अलङ्कार हुन्छ। जस्तै नाट्यशाला छ आकाश, नाच्ने बिजुली नटी, ताल दिन्छ तबल्ची भई मेघ धाकिटी धाकिटी। यस श्लोकमा आकाशमाथि नाट्यशालाको र आकाशमा चम्किने बिजुलीमाथि नाट्यशालामा नाच्ने नटी, नाच्ने सुन्दरीको आरोप लगाइएको छ भने भेद्य बादललाई तबला वादकको आरोप लगाई वर्षाकालीन मनोरम प्रकृतिको चित्रण गरिएको छ। त्यसैले यसमा रूपक अलङ्कार छ। उत्प्रेक्षा अलङ्कार। उत्प्रेक्षा पनि सादृश्यमूलक अलङ्कार नै हो। यस अलङ्कारमा एउटा वस्तुमा अर्को वस्तुको सम्भावना दर्शाइएको हुन्छ। कुनै वस्तु वा कुरालाई अन्य कुनै वस्तु वा कुरा हो कि भनेर सम्भावना दर्शाउँदा उत्प्रेक्षा अलङ्कार हुन्छ। जस्तै पृथ्वीको दिव्य सौन्दर्य नअटाएर पट्ट भई फुटी बाहिर निस्क्यो कि पुष्पका रूपमा सबै। यस उदाहरणमा वसन्तकालीन प्रकृतिमा फुलेका फुलहरूलाई पृथ्वीभित्रको सौन्दर्य पृथ्वीभित्र नअटाएकाले पृथ्वीको पेट फुट्न गई बाहिर निस्केको सौन्दर्य हो कि भन्ने सम्भावना दर्शाइएको छ। प्रकृतिको स्वाभाविक प्रक्रियाबाट उत्पन्न वस्तुलाई पृथ्वीको पेट फुटेर निस्केको हो कि भन्ने सम्भावना दर्शाइएको हुनाले यसमा उत्प्रेक्षा अलङ्कार छ। हस्, धन्यवाद।